पानीको छल्का आएको हेर्नु आम्मा। सबै शाहरुख खानहरू पो रहेछ त यहाँनिर त। शाहरुख खानहरू पो रहेछ सबै त्यहाँ त। हेलो एभ्रिवान, नमस्ते सेवानी। यहाँ चाहिँ हामी अब माथि वाटरफल्स जाँदैछौँ यता हाम्रो गाउँको।
त्यहाँनिर राखिदिएछ कि
म त्यहाँ तपाईँहरूलाई देखाउँछु ल।
त्यो पठाइदिनु। अन्त यहाँनिर रोडमा झर्नु नि मकै पनि रहेछ
ए
लिपस्टिक यस्तो भयो।
झर त।
माथि भेटौँ ल।
ओके।
ल हामी चाहिँ लागेको है, माथि भेटौँ। रोड त अहिले घिउ छ नि हौ है। हामी चाहिँ यहाँनिर आइरहेको छ कि बाटो चाहिँ अलिक त्यो न्यु कटिङले गर्दाखेरि अलिक रफ रफ छ, गाडी चाहिँ जान्छ कि जाँदैन कन्फ्युज छ हो। आज मान्छे चाहिँ पुरा जाँदै रहेछ, भिड छ भिड। ओ तल यहाँ तल चाहिँ निमटारहरू देख्छ हो। यो पारि चाहिँ निमटारहरू देख्छ यताबाट चाहिँ। यहाँबाट चाहिँ उँधो छ। बाटो चाहिँ अलिकति रफै छ, गाडीहरू चाहिँ आधी यहीँ राखेको छ हो। यहाँबाट फर्काएर चाहिँ अब यहाँबाट चाहिँ ओह्रालो हिँडेर जानुपर्ने रहेछ नि त। यो नयाँ नयाँ कटिङले गर्दाखेरि चाहिँ अलिकति त्यो पानीले सबै बगाउँछ हो, अन्त त्यही भएर चाहिँ हिँडेर जानुपर्छ। ल यहाँ राखिराखेर आइज ल। अलिकति रोडको प्रब्लमले चाहिँ लु बिजोक छ, बिजोक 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 बिजोक। अलिकति मात्रै हो,
गाडी बोकेर लैजाउँ भनेको नि मैले त, मान्दैन त कसैले पनि। बल्ल बल्ल मान्छेहरू छ नि यहाँनिर।
नाम्लो पाएन नि।
अलिकति यो मात्रै अलिकति अप्ठ्यारो थियो कि न तल त राम्रै रहेछ बाटो। कसैले बाइक गाडीहरू लिएर आउँछ भने चाहिँ यहाँ माथि जग्गा छ कि आउँदै चाहिँ राख्नुपर्ने रहेछ।
के भएको नि मान्छे पुरानलाई बाख्रा बनायो
तर अलिकति बाख्राको मुत्त गनाउँदो रहेछ त।
हो। जान्छ झन्डै
ओके म तपाईँलाई तलको चाहिँ देखाउँछु ल। यहाँबाट चाहिँ बाटोमा आउँदा आउँदै चाहिँ जग्गा रहेछ कि कसै हाई।
हेलो, गाडी गएन, दुःख पाइयो नि।
यहाँ चाहिँ जग्गा छ। यहाँबाट चाहिँ साङखोला देख्दो रहेछ यहाँ तल हो। ए केराबारी हो। साङखोला त उयो पो त हो। साङखोला चाहिँ यो साइडको रहेछ। यता चाहिँ 14 माइलहरू रहेछ यहाँ मुनि।
यहाँ चाहिँ कफी सेन्टर
यो पारी चाहिँ सुमिन जाने बाटो हो नि।
सुमिन यो होइन, सुमिन यो माङथाङ जाने हो। माङथाङ सुमिन उता हो। यो हाम्रो निमाहरूको गाउँ पर हो।
यहाँ चाहिँ कफी सेन्टर बनाउनु पर्ने रहेछ है, टक्कै सिरुको।
छुजा पो रहेछ त उयो त है यो। उहाँहरू चाहिँ टुरिस्टहरू हो।
हामी चाहिँ सिक्किमका टुरिस्टहरू हौँ, सिक्किमका।
मलाई यहाँ चाहिँ अस्ति नरेशको माथि डिक्चुबाट खिचेको अब झन्डै लड्यो भनेको यहाँ त यहाँबाट चाहिँ भिड यस्तो रहेछ हौ। यो पारी चाहिँ यता माङथाङ साङखोलाहरू सबै देख्दो रहेछ हो। अझ हामी पुग्नु पर्ने चाहिँ ऊपर हो, त्यहाँ चाहिँ अर्कै अन्दाज आउँछ नि त।
त्यो कुराहरू सोच्यो होला।
भेनहरू छ हो। यहाँ चाहिँ दुधको उयो रहेछ नि त। यहाँ यता यता पनि बस्ती छ कि आदि। यहाँ चाहिँ दुध चाहिँ यहाँबाट चाहिँ माथि लान्छ। अघि हामी स्टार्टिङ पोइन्टमा वाटरफल चाहिँ यहाँ पर छ। त्यो पछाडि आउँदैछ आदि। नस्पतिको रुख पनि रहेछ यहाँनिर हो। हामी चाहिँ अब लगभग आइपुग्यो हो यहाँनिर। पर केटाहरू जाँदैछ। अस्ति चाहिँ यहाँनिर थियो यो गेट चाहिँ, गेट पास गर्ने। यहाँ होटेलहरू छ अलिअलि सानो सानो हो। यहाँनिर म चाहिँ नि
हत्तु भयो।
भइरहेछ ल त्यो चाहिँ। यहाँ चाहिँ टिकट ऊबाट टिकटहरू गर्दो रहेछ।
खोइ अरू चाहिँ
यो बाटोको विषयमा भन्दैन पुनः कस्तो चाहिँ सफा छ अन्त।
बाटो सफा छ नि, सफा हुनु पनि त पऱ्यो यतिको। यहाँ चाहिँ
त्यो टाइममा
दोकान पनि रहेछ, सायद टिकट पनि यहीँ काट्ने रहेछ हो। सबै वासरुमहरू पनि एभाइलेबल छ यहाँनिर चाहिँ। हजुर सफा टिकटको रहेछ।
दिँदै गर्नुहोस् हौ, हामी जाँदै गरेको दिएर आउनुहोस्।
यहाँ चाहिँ बिलहरू सबै पे सरी टिकटहरू गऱ्यौँ हामीले हो। अब यहाँको नजारा हेर्नुहोस् न। यहाँ चाहिँ बस्ने सेटहरू पनि छ हो। ड्राइभरको चाहिँ फ्री अरे हो, आलुको चाहिँ उठाउनु भनेको छ, आलुको दमको चाहिँ उठाउनु भनेको छ।
कति भनेको 180 मात्रै खाएको।
ल यहाँ चाहिँ हाम्रो चाहिँ
यतिको लागि चाहिँ कति मिहिनेत गऱ्यो भनेर एउटा बुझाइदिनु न।
त्यही त यति हेर्नुको लागि चाहिँ हामीले चाहिँ नि कति चाहिँ मेहनत गरेर आयो। आम्मामा तल मान्छेहरू पुरा छ।
शीतल भयो यहाँ आइपुग्यो है।
ला के झऱ्यो त?
सब यो
अँ त्यहाँ छेउमा चाहिँ जानु चाहिँ अब रिस्कमा जानुपर्छ, कोही बेला ढुङ्गाहरू झर्छ हो, त्यही कारणले चाहिँ।
के जानु अब यहाँबाट देखिन्छ हामी। खोइ स्विमिङ पुल चाहिँ कहाँ छ यहाँ?
माथि
यहाँ
अझै पानी चाहिँ अझै सानो रहेछ कि। पहिला अब यो रेनी टाइममा पानी बढ्यो भने चाहिँ नि त्यो पानीको बाफ चाहिँ त्यो छलको चाहिँ यहाँसम्म आउँछ, यति टाढोसम्म आउँछ।
अगस्त अहिले कुन चाहिँ महिना हो?
यता मुनि यो बाटो उँधो गयो भने चाहिँ मार्ताम 14 माइलहरू निस्किन्छ, 32 नम्बर।
जुलाई
त्यो उयोले चाहिँ फल्सको चाहिँ यहाँसम्म चिसो आइरहेको छ। त्यो चाहिँ के अरे
भिडियो ग्रुपमा जोइन गर्नु।
केमा भ्लगर्स ट्रिपको धुन हौ त्यो, के ट्रिपको धुन हौ,
खाएर सबै कहाँ
के को धुन हो?
हेरस्
सन्चै हुनुहुन्छ भने जस्तो भयो नि यो त।
त्यही त,
सन्चै छु नि।
नौ झुङ्गा माथि बस्छ यो फोटो खिचेको।
जाउँ जाउँ जाउँ। अचानक सोचे आयो अरे पानीको छल्का आएको हेर्नु। सबै शाहरुख खानहरू पो रहेछ त यहाँनिर त, शाहरुख खानहरू पो रहेछ सबै त्यहाँ त। यहाँ चाहिँ आमाले खाजा बनाउँदैछ।
यता बस्नु नि, उतै किन यता बस्नु नि।
यो चाहिँ लन्च टाइम अरे।
लन्चमा हामी बिजी छ है अहिले गलेर है।
आलु।
यहाँ त क्याम्प थाप्नु नै दामी हुन्थेछ हौ है।
हजुर
ल हामी चाहिँ पानी अलिक रह्यो हो, खाजासा खाके घर जा रहे अभी।
हामी त जानेछौँ
अभी चल रहा हूँ घर।
ए सबै यहाँ है अभी, अभी रास्ते घर के रास्ते जा रहे हम सब।
मैं तो रास्ते से जा रहा था।
यहाँ चाहिँ क्याफे जस्तै रहेछ हो, सबै पाउँछ।
तुरन्त दिदी स्कुटी एकैपट्टि बोक्ला जस्तो छ त आज।
अब कहाँ खान्छ, के खान्छ हामी? चिया हो, चिया दिनुहुन्छ अरे।
हजुर टी खाएंगे टी।
यहाँ चाहिँ हामी अब चिया खान्छ हो, चिया खाएर चाहिँ घर लाग्दिउँ है। चिया खाएर।
मिठो है आज वर्षाको।
चिया खाएर चाहिँ नि अब यहाँ स्विमिङ पुल छ अरे कि, गर्नु त गर्दैन, यसो घुमिराख्ने म देखाउँछु नि ल। यहाँ बारसागेमा चाहिँ स्विमिङ पुल पनि एभाइलेबल रहेछ। यहाँ चेन्ज रुमहरू रहेछ हो। उहाँहरूकै हो कि हो है त्यो पनि, त्यो लेउले गर्दा होला हौ है।
पानी जस्तो आएको बर्खाले गर्दा क्या।
उता त हरियो छ, यहाँ चाहिँ अर्कै छ त अन्त।
के गहिरो भयो।
बारसागेमा चाहिँ त्यो फल्सबाट चाहिँ अलिकति टाढा आएर चाहिँ यहाँ फुटबल ग्राउन्ड पनि रहेछ हो। मजाको रहेछ, मजाले नै बनाइदिएको रहेछ, अलिअलि मेन्टेन गर्नुपर्ने रहेछ। ठिकै छ।
गर्दैनन् पोहोर पनि भत्काइदिन्छु बाख्राको खोर पनि लाजा साला।
तिम्रै लागि हो भने ज्यानै दिदिउला। लास्टमा गीत उकाली चलाउला
आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको,
बुढाले भनेको भन्नु न त।
ओह्राली झरौला तिम्रै लागि हो
उकाली चढौला,
चढौँ अब यहाँ
भने।
तिम्रै लागि हो भने ज्यानै दिदिउला।
आम्बो।
धोनी भने चाहिँ ज्यान चाहिँ।
आइयो।
Okay, thank you so much, thank you for watching, bye bye.
Bye bye.
Bye bye.
Bye bye.
Bye bye.
Okay.